नमस्ते, तपाईहरुलाई डिहो इन्फ्लुएन्सर प्रोग्राममा स्वागत छ। आज डिहो इन्फ्लुएन्सर एकाउन्ट चाहिँ कसरी बनाउने? यदि तपाईहरु इन्फ्लुएन्सर हुनुहुन्छ, एफिलिएटर हुनुहुन्छ, एफिलिएट गर्न चाहनुहुन्छ, 2 लाख मन्थ कमाउन चाहनुहुन्छ, आफ्नो अर्निङलाई बुस्ट गर्न चाहनुहुन्छ भने डिहो.कमको इन्फ्लुएन्सर एकाउन्टलाई जोइन गर्नुहोस्। र फेसनमा 10% कमिसन छ। जस्तो ब्याग भयो, सर्ट भयो, प्यान्ट, साडी, कुर्ती, लहङ्गा, ब्युटी, ज्वेलरी, जति भाइरल आइटमहरू छ ज्वेलरीहरूमा 10% कमिसन रहेको छ र तपाईहरुको एकदमै फास्ट सेल हुन्छ। यसको लिङ्क जेनेरेट गर्न सक्नुहुन्छ। अनि त्यस्तै ब्युटीमा चाहिँ 5% छ, अदर्समा पनि 5% छ। तपाईको कुनै पनि सेल भयो भने त्यहाँ तपाई चाहिँ एउटा प्रोडक्टबाट गयो, यदि अर्को प्रोडक्टहरू पनि पर्चेज गर्यो भने तपाईहरु चाहिँ त्यसबाट कमिसन पाउनुहुन्छ। जस्तो यहाँ इन्फ्लुएन्सरहरू धेरैजना प्रमोट गरिराख्नु भएको छ, त्यस्तै नै तपाईहरु इन्फ्लुएन्सर एकाउन्ट बनाउन सक्नुहुन्छ। यो इन्फ्लुएन्सर एकाउन्ट बनाउनलाई चाहिँ धेरै नै सजिलो छ। अब बनाउने कसरी? सबैभन्दा पहिला diho.com influencer account become इन्फ्लुएन्सरमा पेजमा आइसके पछाडि यस्तो इन्टरफेस आउँछ। यो हाम्रो टप इन्फ्लुएन्सरहरू हो, उहाँहरूको यहाँ राखिएको छ हैन। त्यस्तै तपाईहरुको पनि राखिन्छ। अब यहाँनिर चाहिँ तपाई आफ्नो फोन नम्बर दिनु होला। फोन नम्बर दिएपछि अब तपाईको लगइनमा जान्छ। म आफ्नो फोन नम्बर एउटा तपाईलाई दिँदैछु। यो फोन नम्बर हालिसकेपछि जोइन प्रोग्राममा क्लिक गर्नुस्। अनि जोइन प्रोग्राम क्लिक गरिसके पछाडि आफ्नो एउटा फर्म ओपन भएर आउँछ। यो फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा फर्म छ। थ्री स्टेपमा तपाईको इन्फ्लुएन्सर एकाउन्ट बन्छ। धेरै सजिलो नै छ। अब यहाँनिर फुल नेम राख्ने हो, तपाईको नाम के हो त्यो नाम राख्नुपर्ने हुन्छ। जस्तो अनिसा गुरुङ, एड्रेस यहाँ राख्नु होला, बिर्ता मोड झापा। अनि त्यसपछि इमेल, अब तपाई आफ्नो इमेल यहाँ राख्नु होला। म आफ्नो यहाँ जिमेल हाम्रो यहाँ राखेको हो। अब त्यसपछि यहाँ प्रोफाइल फोटो, यो फोटो तपाईको फोटो चाहिँ यो प्रोफाइलमा भिजिबल हुन्छ, त्यही भएर आफ्नो फोटो चाहिँ एकदमै राम्रो जुन छ त्यो चाहिँ राख्नु होला। मैले एउटा चाहिँ कुनै एउटा सिलेक्ट गरेँ, यहाँ पुरा मसँग भएको फोटो, जस्तो यो साडीको मैले राखिदिएको छु। तपाई आफ्नो फोटो तानेर यहाँ दिनु होला। अनि यसपछि कन्टिन्यू गर्ने। कन्टिन्यू गरेपछि यहाँ तपाईको मेन एकाउन्ट के हो, सोसल मिडियाको जुन छ मेन एकाउन्ट के हो, त्यो मेन एकाउन्टको युआरएल यहाँ राख्नु होला। जस्तो कि सुस्मिता के हो, गुरुङ हो, सुस्मिता अन्डरस्कोर हुन्छ जुन हुन्छ त्यो टिकटक आइडी त्यो यहाँनिर राख्नु होला। फर इक्जाम्पल युजर नेम राख्नु होला, यो टिकटकको युजर नेम सुस्मिता गुरुङ यो भयो। अनि यसमा के छ, 1 2 3 छ कि के छ हैन, त्यो गुरुङ राख्नु होला। त्यसपछि टिकटकको अन्य टिकटक पनि छ भने राख्न सक्नुहुन्छ, इन्स्टाग्रामको यहाँ राख्न सक्नुहुन्छ है, राख्नु होला। युट्युब च्यानल छ भने यहाँ राख्नु होला, फेसबुकको यहाँ, अनि वेबसाइट छ भने तपाईको पर्सनल वेबसाइट छ भने पर्सनल वेबसाइट राख्न सक्नुहुन्छ, एफिलिएटर हुन्छ भने वेबसाइट राख्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यूमा थिच्ने। अनि यो कन्टिन्यू गरेपछि तपाईको तेस्रो पटक आउँछ। यहाँ सानो एमाउन्ट 125 राखेको छ, ओन्ली रजिस्ट्रेसन फी हुन्छ। यहाँ स्क्यान गरेर क्युआर गरेर 125 गर्नु, ट्रान्जेक्सन कोड यहाँ राख्नु होला स्क्यान गरेर। जस्तो ट्रान्जेक्सन कोड तपाईको स्क्यान गर्दाखेरि ट्रान्जेक्सन कोड दिन्छ, त्यो ट्रान्जेक्सन कोड फिल गर्नु होला। अनि फिल गरेपछि सबमिट गर्नु होला। अनि please give me store name, store name यहाँ छुटेको छ है। स्टोर नेम के राख्ने, तपाईको स्टोर फ्रन्ट नेम चाहिँ के राख्नुहुन्छ त्यो चाहिँ यहाँनिर चाहिँ हुन्छ। तपाई आफ्नै जुन आइडी हो त्यही नाम राख्दा पनि हुन्छ। सुस्मिता गुरुङ यो चाहिँ स्टोर फ्रन्ट तपाईको यो नेमबाट चाहिँ मान्छेले चिन्छ, अनि त्यही नेमबाट पनि सपिङ पनि हुन्छ। अब मैले सबमिट गरेँ, एकाउन्ट ओपन भइसक्यो। अब एकाउन्ट ओपन भइसकेपछि यहाँनिर चाहिँ अब एकाउन्ट लगइन गर्ने पछिको लागि तपाईलाई सजिलो हुन्छ। एकाउन्ट लगइन गर्नको लागि चाहिँ यहाँ युजर नेम राख्नु होला, के राख्ने, सुस्मिता। इमेल राख्दा पनि हुन्छ र सुस्मिता मात्रै राख्दा पनि हुन्छ। यहाँ पासपोर्ट चाहिँ स्ट्रङ राख्नु होला, कुन पासपोर्ट हो पासपोर्ट डायरीमा लेखेर राख्नु होला, पछि लगइन गर्नलाई सजिलो हुन्छ। यदि लगइन भयो भने हामीले वाट्सएप गर्न सक्नुहुन्छ। अनि लगइनको लागि सर कति पासपोर्ट के हो भनेर सोध्न सकिन्छ। N1401 1401 यो चाहिँ प्रोमो कोड भयो। अब यहाँनिर प्रोफाइल आइकन आयो। अब यहाँ आइडिया लिस्ट छ हैन, यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। त्यो क्रिएट कसरी गर्ने, 1234 यहाँ राख्न सकिन्छ। प्रोडक्ट आइडी यो हो, प्रोडक्ट कोड हो।
यो प्रोडक्ट कोड राखेपछि अटोमेटिक भिजिबल हुन्छ। जुन जुन अब यहाँ तपाईँको प्रोडक्ट हुन्छ, प्रोडक्ट कोड हुन्छ, त्यसमा प्रोडक्ट कोड राख्नु होला। अनि प्रोडक्ट कोड राखेपछि यहाँनिर प्रोडक्ट भिजिबल हुन्छ। जति राख्दै जानुहुन्छ त्यो सबै प्रोडक्ट कोडहरू लागेको हुन्छ। यो तपाईँकोबाट सेल आउँछ, यो आएपछि यहाँ कमिसन हुन्छ। यसरी नै कोड राख्दै जानु होला। अनि यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो न्यू पोस्टमा, यहाँ न्यू पोस्टमा क्लिक गर्नु होला। न्यू पोस्टमा क्लिक गरेपछि यहाँनिर तपाईँको क्रिएट हुन्छ। न्यू पोस्टमा गएपछि जस्तो के के तपाईँ क्रिएट गर्न चाहनुहुन्छ, जस्तो यो पर्फ्युम मैले लोड गरिदिएँ। अनि त्यसपछि यहाँनिर को wild stone perfume, wild stone perfume, wild stone perfume एकदमै इजी छ। अब यहाँ सर्च गर्नु होला, यहाँनिर ट्याग लगाउनु पर्छ वाइल्ड स्टोन पर्फ्युम भनेर। वाइल्ड स्टोन भनेर आफै आउँछ यहाँ अटोमेटिक। यो पनि राखिदिनुहोस्। त्यसपछि फेरि वाइल्ड स्टोन दिइदिनुहोस्, सबै वाइल्ड स्टोन। यो ग्रिनवाला पनि आयो। अझै पर्फ्युमहरू राख्दा हुन्छ यहाँनिर। पर्फ्युम भनेर सर्च गर्नु, यहाँ कति आइरहेछ हैन, जुन तपाईलाई मनपर्छ त्योसँग रिलेटेड राख्नुहोस्, जाकि सेल हुनलाई इजी हुन्छ। यो भइसक्यो, एउटा भेरी गुडको राखिदिनुहोस्। अब यति भइसके पछाडि सबमिट पोस्ट गरिदिनु। यो पोस्ट सबमिट भयो, तपाईँको पोस्ट यो पब्लिस हुन्छ। अब यसबाट लिङ्क आफै अटोमेटिक काम गर्छ।